ल आउने क्रम लामो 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 नल छ हौ। ल आमा यस्तो बाटो भएपछि के गर्यो, डेन्जर छ हौ डेन्जर। ए फेरि पनि अर्को खेप पनि ल्याइसक्यो हामीले। ल त ल ल त ल। ल आज भोजनको भार चाहिँ एकदमै ठुलो देखिरहेको छ, यत्रो माथिदेखि पनि। एकदम नम्बर वानमा चाहिँ आज। ल भारी लडेर यहाँ यता यहाँ ठोकिएर लडेर यहाँ पुरा चक्का जाम भइरहेछ, यहाँ बिटा जाम भइरहेछ, पछाडि पछाडि रोकिरहेछ सबै, परसम्म भारी रोकिरहेछ।
अब भेटे त मै ल्याउँथेँ नि।
सञ्जित भाइको चाहिँ खतरा लाग्यो खुवाइ चाहिँ। ल यहाँ चाहिँ धान झार्ने धमाधम छ, वरिपरि छ बिटा। भारी घोप्टिएन बुढा? ए सब पुऱ्याइन्छ होला नि होइन? बिटा बोक्ने आमामा 28 जना हुन्छ। यस्तो छ बाटो, यस्तो छ यहाँ। म यहाँनिर अघि लडेर यहाँनिर यो ढुङ्गामा ठोकेको क्या, म यहाँ ठोकिएर घ्याप्पै यहाँ घोप्टेको।
एउटा यहाँ पोहोर।
अनि मान्छेहरू यो बाटो पनि हिँड्दा यहाँ ठोकिन्छ भने बिटा बोक्छ, तर लास्ट चेक गरेर हिँड्नुपर्छ क्या।
झम्पले हानिदिनु
यहाँ यस्तो छ बाटो।
यो ढुङ्गा चाहिँ निकालिदिनु पर्ने हो नि त हाँसमा।
लु लु हिँड्दै यहाँ बिटा बोकेर आउनु सकिन्छ यहाँ यत्रो भारी बोकेर। नमस्ते एभ्रिवान, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। र आजको मौसमको कुरा गर्नुपर्दाखेरि एकदमै बिहानदेखि एकदमै मौसम खुलिआएछ अनि घाम पनि चर्को लागिरहेछ। अनि र आजको दिनमा चाहिँ हाम्रो के को लागि भ्लग होला त भनेर भन्दाखेरि चाहिँ आज हाम्रो धानको बिट्टा बोक्ने दिन रहेको छ। आज यहाँ सञ्जित भाइको डोको चाहिँ एकदमै ठुलो छ। सञ्जित भाइले यसमै बोक्ने हो? यो तिम्रो डोको कि कसको? ए मौसमको हो। यता मौसम लुहार, यता देवा पछाडि। अनि हामी अहिले 3-4 जना जाँदैछौँ। अरू खेतालाहरू चाहिँ अगाडि गइसक्नुभयो। आज सञ्जित भाइहरूको खेताला हामी चाहिँ छौँ। आज लगभग यहाँदेखि हामीले त्यहाँ पुग्नको लागि आधी घन्टा जतिको होला दूरी पर्छ होला। यहाँ पारी देखिएको टाढो छ एकदमै। यहाँदेखि देखिएको यो खेतदेखि अलिक वारिपट्टि पर्छ, एकदमै टाढो टाढा छ। अनि घरमा ल्याउनु पर्छ। लगभग दिनभरिमा चाहिँ 3 पटक मात्रै बोकिन्छ त्यहाँदेखि बिट्टा। तर कतिजना होला सञ्जित भाइ, यसो गेस गर त?
25, 26।
25-26 जना खेताला बिट्टा बोक्ने।
के गर्ने?
आमामा 28 जना हुनुहुन्छ अरे। अनि हामी यहाँबाट 3 जना जाँदैछौँ। अनि अगाडि अब को को गइसक्नुभयो। जस रमाइलो रमाइलो हुन्छ, लामो बाटो तर उकालो छ र के लास्ट गाह्रो पर्छ नि बिटा बोक्नु, अप्ठ्यारो पनि हुन्छ। अब हेर्दै गर्नु होला, तपाईँहरूलाई देखाउनेछु बिट्टा कसरी बोक्छ भनेर तपाईँहरूलाई पनि देखाउनेछु, हेर्दै गर्नु होला है त। फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ खेतमा, बिटा लगाउने ठाउँमा, धान भएकोमा। ल यता चाहिँ यस्तो छ, सिम छ, यस्तोमा त बिजोग हुन्छ काट्नु बोक्नु। यस्तो छ खेतको हालत सिममा। अनि उतल चाहिँ आएर अघि अघि आएर बिटा लगाउनु सुरु भइसकेछ। पुछार पुछारतिर यहाँ है बिटा लगाउनु सुरु। देवा अर्कोबाट जानुभयो, हामी अर्कोबाट आयौँ। सब हामी पनि तलतिर जान्छौँ। यस्तो छ यी बिटा बोक्ने ठाउँहरू चाहिँ यस्तो छ, बडो बिजोग छ बिजोग। यो तलतिर चाहिँ भारी लाउनु सुरु गरिसक्नु भएको छ। अब हामी चाहिँ तल गएर हामी पनि भारी लगाउँछौँ। मौसमहरू त भारी लाउनु आइहाल्यो अस्तिदेखि होइन, भारी लगाइदिनु पर्दैन अब त है। फेरि मैले भारी लगाइ पनि बिगारिदिन्छु हो क्या न। अब यो त टाढो बाटो छ, अस्तिको नजिक नजिक थियो र। यस्तो छ बिजोग यस्तो।
यस्तो मात्रै झन् यहाँ ती बेर बिताउनेहरू त हौ।
आमामामामा हेर ल कतिजना भइसक्यो, 2 4 6 8 जना आइसक्यो हामी यहाँ त। यहाँनिर अब 25-26 जनामा चाहिँ अझै कति अझै आउनु बाँकी छ, 20 15-20 जना जति। यो सबै माथिसम्म आमा उपरतिर पनि हो, उपर पारेको पनि होइन।
उपर नि हो नि,
यो पारेको चाहिँ कहिले बोक्ने? यताको चाहिँ पारेको हो त नि, त्यो
त्यो पारीको होइन,
माथि माथिको
माथि माथि।
माथिको पनि हो नि त यताको।
पल्लोपट्टि हो नि।
लु राम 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 राम, बिटा बोक्नु सकिन्छ कि अझ यार? मौसम भाइले भात लगाइन्छ जस्तो भनेर।
धान फलेको चाहिँ खतरा फलेर रहेछ है, फल्नु चाहिँ सिममा हो होइन। ए मस्याम पनि रहेछ डेलिभरी। ए सन्नी भाइ आउन हौ, मेरो भाइ ल्याइदेऊ। ल यहाँ चाहिँ बिटा बोक्नको लागि आउने क्रम एकदमै जारी नै छ, यहाँ आउँदै हुनुहुन्छ। मेरो हामीले चाहिँ यहाँनिर भारी लगाउन सुरु पनि गरेको छैन, धमाधम छ यता चाहिँ भारी लगाउनको लागि। यता चाहिँ एक बिटा गइसक्यो है, यता एक बिटा गइसक्यो। यता भर्खर आउनुभयो के हो काका तपाईँ? ए अनि अघि आउनु पर्दैन धनीमा? ए पानीमा आउनुभएको? ए बाटो त बनाउनु पर्यो। ल आज भोजनको भारी चाहिँ एकदमै ठुलो देखिरहेको छ, यत्रो माथिदेखि पनि। एकदम नम्बर वानमा चाहिँ आज भोजनको जति चाहिँ भारी चाहिँ कसैको हुँदैन होला सायद यहाँ। भोजनको भारी म भरेर देखाउँछु, एकदमै ठुलो देखिरहेको छ यहाँनिर, अहिलेसम्मकै उत्कृष्ट, अहिलेसम्मकै ठुलो भारी देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर भोजनको। जिउै ठुलो भारी नै ठुलो भन्ने कुरा आइरहेछ। ल यहाँ अब हामी पनि भारी लगाउँछौँ। मौसम लुहार पनि यहाँ तयारी अवस्थामा छ भारी लगाउनको लागि। आउँछ नि होइन लाउन? अब आउँछ, पास भइसक्यो नि केटा यार। हेर्दा हेर्दै एकदमै धेरै खेताला आइसक्नु भइसक्यो है। हेर्दा हेर्दै आउने क्रम जारी नै छ, थुप्रोजना भइसक्यो यहाँनिर। मौसम भाइले भारी आउनु सुरु गरिसक्यो। मेरो चाहिँ यहाँ भर्खरै तर्खरमै छ, यहाँ कहाँ भन्ने कुरो यहाँनिर ठाउँै सानो सानो छ। ल भारी पुगिसकेको अनि निकै विशाल भारी पो लगायो त। ए भारीहरू सबै जान थालेको बङ्का। ल अहिले चाहिँ धेरैजना भइसकेको छ। झम्की जाम भारी लाउन सुरु। ल झ्याम्की जाम लगाऊ है, झ्याम्की जाम नठगी है। त्यसले त त्यो त छोटो छोटो उयो अर्को पल्लो पनि ल्याइदियो मलाई, छोटो छोटो उयो अर्को पनि छोटो छोटो क्या, मेरो पछाडि पुगेन।
गाउँमा
आउने क्रम जारी नै छ। झ्याम्का झ्याम बिटा झर्ला है, बिटा झर्ला सघाइरहेको छ नि सञ्जित भाइले यहाँ, मलाई त हेल्प गरिरहेछ। जाँगारिलो छ। ए हो त रहेछ त, भारी त रेडी भएन। यता अङ्कलको पनि भारी रेडी भइसकेछ। त्यो तलतिर लाउने क्रम जारी छ। यहाँ मेरो भारी। ए मौसमको त मेरोभन्दा पनि सानो भएछ, सानो बनाइपठाएछ है, जाने रहेछ भारी लाउने यसले। माथिदेखि तल जानु छ, माथि नै डोको लाउनु भएको हुन्थ्यो नि। ए अझै पनि खेता लाएर आउने क्रम जारी नै छ। दिपुको भइसकेको के जाउँ कि अब? ल काकाको भारी त नि खोइ खोइ दुई मुठा हो यो? हो काका दुई मुठा हो? यति साह्रो नगर्नु न हौ, घरको धनी भएको कारणले गर्दा हो। पठेबाट अहिले सानो भारी लगाएर बाङ्गाले यार, यतातिर यत्रो छ, यतातिर यत्रो छ नि। लु लागौँ अब मेरो भारी ठेल्दै। ल हामी चाहिँ भारी लगाएर घरतर्फ जाँदैछौँ। बाटो यस्तो छ, आइ उकालो। अनि यतातिर चाहिँ भर्खर आउँदै आउने क्रम जारी छ, लगाउने क्रम पनि जारी नै छ पारिपट्टि। अनि हाम्रो जाने क्रम जारी छ। यस्तो छ बाटो, उकालो ओह्रालो उकालो। ए बाटो यस्तो डेन्जर छ यहाँदेखि। यहाँदेखि चिप्लो भने डाइरेक्ट उ तल खोल्सामा पुगिन्छ। यहाँ काँडागाडी खोल्सा छ। ल यस्तो छ बाटो। यहाँदेखि खस्यो भने ऊ तल डाइरेक्ट। के भयो, साह्रो पऱ्यो? हुन्छ। ए यहाँ छिर्नु गाह्रो छ है, पारिपट्टि भारी लगाइरहेको छ। आमामा लामो लामो भइगयो मेरो त। छिटो छिटो यस्तो बाटो हुन्छ डेन्जर। ओ ओ ए ए ए अनि बुढोले मजाले बाटो खोइ के मर्क्यो हौ भारी
उता उता उमा
जान्छ।
त्यो चाहिँ काट्नु है जहाँ छ बुढो।
बल्ल बल्ल छिरो हौ बाटो गाह्रो। बाटो चाहिँ ल
अरू मान्छे त यहाँ यो जाने त।
हो र
अँ यो उतादेखि।
भारी लडेर यहाँ यता यहाँ ठोकिएर लडेर यहाँ पुरा चक्का जाम भइरहेछ, यहाँ बिटा जाम भइरहेछ, पछाडि पछाडि रोकिरहेछ सबै, ऊ परसम्म भारी रोकिरहेछ। यहाँ चाहिँ ठ्याक्कै यहाँ ठोकेको ढोको यहाँनिर घप्लै घोप्टीको दुईवटा चाहिँ अगाडि छिटिरहेछ यताबाट छेउबाट। यस्तो भिडदेखि पनि छिटो आउनु हौ, छिटो यहाँ ए तल झन् यहाँ बिसाइहाल्न यहाँ हेर्न।
विशाल हाल्न भन्नु भन्नु
लु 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 ल पक्की पक्की यहाँ उठाउनुपर्छ, जाम भइरहेछ यता यस्तो अप्ठ्यारो। यहाँनिर आराम गर्ने टेकाइयो मौसमै कुरा मेरो ढाड बसेर हैरान लडाइदिएँ, टक्क ढुङ्गा ठोकेर हैरान बनाएको।
बसेछ तपाईँको एकपल्ट उचालेर गर्नु त है त काट्ने
ल मारेको नि गला खाँदिँदैन यो। हुन्छ हुन्छ ल नटेकाइ पुऱ्याइदिनु हुने के हो?
बिसाउने ठाउँै छैन नि,
ए भित्रतिरै हो, यसरी
बिसाउने ठाउँ अब भित्रमा ठाउँ यो भारी
जाने हो तपाईँ? ल छैन छैन जानु जानु, यस्तो गाह्रो हुँदैन भित्ता बोक्नु। विशाल भारी लाउनु भएछ हाम्रो बाङ्गाले पनि। एक्सिडेन्ट भएर झर्ने बित्तिको बाटो त एकछिन त उमा भइहाल्नु, जाम भइगयो नि। भारी घोपिएन बुढा? ए सब पुऱ्याइन्छ होला नि होइन? दाजुको भारी दामी भएछ त। भेनाको पनि घोप्ट्यो कि हो भेना? ए त्यतिकै। ए गयो गयो भेना, गइसक्यो, छिरिसक्नुभयो? हजुर हजुर ठुलो भारी त नछिर्नु यो बाटो भएन, अलिक मौसम हेरेर म यो डबल डबल बोक्ने मान्छे हो क्या भन्दा नत्र भन्दा यो बोक्ने बाटो यस्तो भएर मात्रै हो, नभए त यसको त डबल डबल बोकिँदैन होइन।
हो नि, बाटो यस्तो छ नि, हुनु पऱ्यो नि त एउटा।
मौसम हो तपाईँ ज्यान हेर्न सक्नुहुन्छ कस्तो बोक्ने मान्छे हो।
म मेरो ज्यान
ल हामी चाहिँ खोलामा आइपुगिसक्यो है। ए उल्टो पो भयो, मैले त घोप्टाइसक्यो थुक्का,
त्यतै ल्याइदिनु नि भाउजू।
उल्टो पो घुमाइएछ त।
माथि माथि होला, ओह्रालो झर्नुपर्छ फेरि है।
ए भारी चाहिँ खतरा छ कि मरेर ल्याइपुऱ्यायो निस्किसकेको छ अनि कहाँबाट हुन्छ त नि।
भारी चाहिँ यो हो है खतरा, काँधमा बोकेकै डोको बोकेको। काँधमा बोकिसकेको त घोप्टाइदिनु घोप्टाइदिनु
यता यता
सिधा
खिचिदिएको फोटो।
अघिदेखिको बुढोको साह्रो पऱ्यो काका। हामी घर आउँदैछौँ खोलादेखि। यहाँ तल चियापान कार्यक्रम रहेछ। आमामा डोको तिनजना चाहिँ गइसक्नुभयो। ए अलि मिसिन्छ फेरि यहाँ त डोको त। यहाँ
यो डोको राम्रो छ
यो चाहिँ राम्रो रहेछ।
थापाई पनि टाइट यो राम्रो है चेप्टो खालको।
आउनु नि यता सबैजना।
मेरो त यहाँ छापेको।
भातीचार हो कि कोदोको झार हो काका?
यो यसलाई चाहिँ हाम्रो शिखा चामलको भन्छ।
सिक्खा चामलको भातीचार भन्नु होइन?
भाती
के खुदीको हो?
खुदीको होइन, यो सक्लो सक्लै छ पुरा चामलको दानोहरू।
लादी लादी हो लादी
लोकलको।
हुँदैन
अब चाहिँ काकाले झन् खतरा अब भारी लगाउनु हुने भयो नि त ठुल्ठुलो।
घुमाउने गरेको यो पट्टि फुटेको धान हो त्यहाँभित्रको।
बाटो काटो चाहिँ पार्नु छैन, हिँड मलाई लडाइँ गर्नुको लागि।
अघि बुइटा लिएर 10 मुठा हालेर हिँड्नु न यो भने तल्लोबाट आएको
आउँदाखेरि तल्लो उयो
यस्तो भ्याउँछ नि, गोठै हाल्ने नि।
यो त
यो धानहरू सबै पाखा निकालेर लाउनु पर्ला जस्तो पानीमा त। दिपु गयो नि भारी रेडी भयो, मेरो भारी यहाँ त्यो रेडी छ। अब मौसम लुहारको भारी कस्नु पर्ने रे होइन त।
तान्नु त्यो त एउटा हातले अलिक तान्नु न।
ल तान्नु, कस्तो हिलोमा लग्यो तैँले?
हजुर
हिलोमा भारी लगाएको छ नि,
उता उहाँ हाल्नु धान
राम्रो राम्रो सार्नु नि त भन्छ। हिलोमा भारी ल्याएर
आउनु न अब यहाँ तान्नु,
तान्नु तर मै तर कस्तो अलिक पावर छ नि त।
बाँध्नु नि हौ बाँध्नु।
हल्का हुँदैछ यहाँ चाहिँ, भारी पनि फेरि पनि विशाल भएछ नि त नि।
ए सिधै तान तान, सिधै सिधै, अलिक तान अझै।
अझै भयो भएन भएन ल ल थाम्नुपर्छ, लामो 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 नल छ हौ। ल
रोप्नु के हो?
अब यहाँ मेरो यहाँ अब झप्पर लाएर एकपट्टि भयो त।
एउटा त बाँध्ने रहेछ दाजुको।
ल भयो मेरो बानी रहेछ एकपल्ट। जो फेरि पनि अर्को खेप पनि ल्याइसक्यो हामीले। ला त ला ला त ला आइपुगिन त्यो खोलामा। परदेखि दिएमा हो त्यतादेखि पर छ त। ल यहाँ चाहिँ धान झार्ने धमाधम छ, वरिपरि छ बिटा।
अरू पनि बाँकी पछाडि ए हुनुहुन्छ होला दुईजना।
ए फुकाइदिन
आयो खाजा टपरीमा यार, लु खाजा आयो मौसम भाइको काकाकोमा।
हजुर धन्यवाद।
ए उहाँ परामा आइसकेछ।
भोक लाग्यो चाखिहालेँ ल।
नचाख त्यहाँ एकछिन सिसी नगरी हुँदैन,
ढोगेर मात्रै खाने।
तँलाई माङ लाग्ला नि फेरि।
लाग्यो हजुर लाग्दै रिचार्ज भएको चलाउँछ
देवा नास्ता खानु भएन?
खाएको
खाइसक्नु भएको?
भ्यू चाहिँ देखाउँदैन मात्रै अहिले।
नहुँदैन एकछिन नगरी।
त्यसको मसँग भिडियो गरिदिनु त।
ए मौसमको त यहाँ गरिरहेको छु।
म त अनि जतिखेर पनि म भइरहेको हुन्छु नि भिडियो त।
अनि म त खोइ ल्याइदिनु दिन नदिनु हुने अरे मलाई।
अनि त्यसैले नखाएको त हो नि तपाईँ।
ए ल धन्यवाद सञ्जित भाइलाई। आइसक्यो ल हाम्रो खाजा, चाम्रे अचार सब्जी।
नगार्नु चार्जै सिधाइसकेको छ।
ओइ होइ होइ
किन आइपुग्यो नि त?
सञ्जित भाइ फोहोर पस्दै
अचार लिएर आऊ त।
अचार लबर हो फेरि यता चाहिँ।
ओ भाइ अचार लिएर आऊ।
खोइ जाऊ देवालाई जाऊ
खै ल्याउन नखिचिरहेको। कति फोटो खिच्छ है
पानीहरू ल्याइदेऊ हामीलाई। खाइसकेर बाटो लाग्न थाल्नुभयो, हामी यहाँ बाँकी नै छ अगाडि खानेहरू जति जानु थाल्नुभयो।
ढुङ्गा जस्तै।
ल हामी त भर्खरै छ है। ल बिस्तारै नै छ यो त। हस् डोको चिन्नै गाह्रो भइसक्यो।
घाम त यहाँनिर
पर बर्को रुखमा कुद्दै गएर गर्न
ल ल ल ल हामी बिस्तारै ल, हामी पछिल्लो पर्यो, पछिल्लो टोले।
पल्लो पनि ल्याउनुपर्छ है।
के पल्लो? कस्तो पल्लो? हुँदैन त्यस्तो पल्लो।
अहिले
म हामी जाने भयो
ल थोरै मात्र भयो मलाई।
राति भइहाल्यो ल।
ल भयो है भाइ, सबै धेर हुन्छ।
म त
खानुहुन्छ खाएको त। सञ्जित भाइको चाहिँ खतरा लाग्यो खुवाइ चाहिँ। खाइसक्छौ? आमा एक गाडी थियो अहिले, एक गाडी थियो होइन अघि? आमा खतरा खाँदो रहेछ सञ्जित भाइले। आमामा राम राम राम।
नगर न।
मेरो दाइ यति अझै छ। ल खाजा पनि खाइसक्यो, अब फेरि हामी हाम्रो कामलाई निरन्तर दिँदैछौँ। ए ल हामी चाहिँ अगाडि अर्को ग्रुप चाहिँ गइसक्नुभयो, अगाडि आउने ग्रुप, हामी पछिल्लो ग्रुप पर्यो। ल हिँड्ने छिटो छिटो, सबै पसिनाले भिजेछ त यार। यहाँ चाहिँ अगाडिको टोलहरू चाहिँ भाम ताप्दै बसिरहनु भएको रहेछ सबैजना। नाक छुने अगाडि हुँदो रहेछ नि त अहिले त। अगाडि छजना यहाँ काउन्ट गर्दा।
थाक्छु हौ।
ल आउने क्रम जारी छ एकदम पेल्ले ले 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 खतरा देखियो नि त। बिहेको झन् यति साह्रो के हुन्थ्यो, हुँदैनन् के। ल यो हामीले बिट्टा बोक्दाखेरि बोक्ने बाटो चाहिँ यस्तो छ है, यस्तो डेन्जर छ होइन। यहाँदेखि झऱ्यो भने हालत के होला, यहाँदेखि यस्तो छ बाटो। ल यहाँदेखि झर्नु डाइरेक्ट तल छ खोला, तल एकदमै तल छ है खोला।
झरिहाल्यो
अनि यो त नि यस्तो डेन्जर छ बाटोहरू, आमामा। यहाँ त झन् डेन्जर डेन्जर हुँदै आउँछ। यहाँ झन् बाटो लास्टै भिड छ, यहाँ तल छ सिद्ध यस्तो छ बाटो, यस्तो छ यहाँ। म यहाँनिर अघि लडेर यहाँनिर यो ढुङ्गामा ठोकेको क्या, म यहाँ ठोकिएर घ्याप्पै यहाँ घोप्टेको।
यहाँबाट यहाँ
अनि मान्छेहरू यो बाटो पनि हिँड्दा यहाँ ठोकिन्छ भने बिट्टा बोक्छ, तर लास्टै चेक गरेर हिँड्नुपर्छ क्या। यहाँ यस्तो छ बाटो।
यो ढुङ्गा चाहिँ निकालिदिनु पर्ने हो नि त खासमा।
अँ लु लु हिँड्दै यहाँ बिटा बोकेर आउनु सकिन्छ यहाँ, यत्रो भारी बोकेर। अँ
आइराखेको छु।
हेट डेन्जर हौ डेन्जर। हेट यस्तो छ बाटो। अनि यस्तो बाटो भएपछि के गर्यो, डेन्जर छ हौ डेन्जर। ए सब बाटो यस्तो भिड भिड हिँड्नु परिरहेछ। ए मान्छेहरू भात लाउनु थालिसक्नु भइसकेछ। जाम कहाँ जाम। ल ए पानीको चाहिँ लाइस लाउनु हुँदो रहेछ अहिले। अब यता पारी पनि छ, यता पनि जानुपर्ने, यो साइड पनि बोक्नुपर्ने अरे। दुईचोटि भइसक्यो लगभग, अब तिनचोटि, यो चाहिँ लास्टचोटि हो अब यो हामीले बोक्नुपर्ने चाहिँ। पारी जारी पुगिसक्नु भइसक्यो। अरूहरू चाहिँ यहाँ म पछाडि नै छु। यस्तो छ बाटो, डेन्जर छ। यता पारी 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 हुँदै यता जानुपर्ने छ, अनि त्यहाँदेखि फेरि यता उकालो। आइज है मौसम भाइ, पारी छ बाटो। ल अन्तिम चरणमा सकिसक्यो, अब यहाँनिर बताउने बाँकी होइन त। बल्ल बल्ल त आइपुग्यो या। अब बल्ल त लास्ट ल्याइसक्यो। अब यहाँ बताएर धानहरू भित्राउने काम हुन्छ। अन्तिम आजको बिटा चाहिँ यही हो।
मजाले हाँसेको।
झर्नु धमाधम छ, धानहरू अब सकिने लागिसक्यो यहाँ चाहिँ।
आहा, खुट्टा खुट्टा देख्छ। त्यो केही होइन है, दिउँ त यतिको त।
दुई रङ हम पऱ्यो क्यारे ऊ बदल्दाखेरि फेरि त्यो खालको उस्तै रहेछ, जस्तो न त्यस्तै जाँदा रोडमा अलिक राम्रो छ होला बरु। हेर न पछि कस्तो हुन्छ। बोके
अब भेटेर त मै ल्याउँथेँ नि।
होइन गर्छु नि, किन गर्दैन?
घरमा दुहुनु होला कहाँ अब घिउ नुन घिउ लाएर यसो दोबार्ने अनि
म घिउ दुध दही खान्न, दुध चाहिँ खान्छु कहिले काहीँ।
कुन त घिउ पनि खान्छ अरे, यसो पारा खान्छ।
खान्न, घिउ पनि खान्न, दुध चाहिँ खान्छु फुपूको।
ल हजुरहरू, अब आजको बिटा बोकेको यस्तै भयो। अनि रात पनि एकदमै रात परिसक्यो। अनि अब अहिले अब धान बताउनु हुँदैछ धमाधम। अनि हामी चाहिँ टोको पुऱ्याएर यसो आउँ भनेर आएको, अब जाँदैछौँ घर, घर पुऱ्याएर आउँछौँ, यहाँ नजिकै हो। अनि र अब अहिले त्यहाँ अरू अरू भिडियोहरू अब खिच्दाखेरि चाहिँ अलिक फेरि क्वालिटी आउँदैन र बेलुका रात परिसक्यो। त्यही भएर चाहिँ अब आजको मेरो यो भ्लगलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। र तपाईँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूलाई म यस्तै गाउँघरको अर्ग्यानिक भ्लगहरू लिएर आउने गर्दछु। Bye bye.